आकाशवाणीको स्थापना भएको 90 वर्ष पुगेको अवसरमा आकाशवाणी खरसाङको आयोजनामा म्याराथनको आयोजना गरिएको छ। उक्त म्याराथन खरसाङको रोहिणी रोडमा रहेको जिरोदेखि आकाशवाणी खरसाङ परिसरसम्म 3 किलोमिटरसम्म आयोजना गरिएको छ। उक्त म्याराथनलाई प्रमुख अतिथिको रूपमा उपस्थित खरसाङका विधायक सोनाम लामाले झण्डा देखाएर प्रस्थान गराएका थिए। उक्त म्याराथन रोहिणी जिरोबाट राष्ट्रिय राजमार्ग हुँदै खरसाङ बजार परिक्रमा गर्दै आकाशवाणी खरसाङ परिसरसम्म आयोजना गरिएको छ। यस म्याराथनमा आकाशवाणी खरसाङमा कार्यरत विभिन्न विभागका कर्मचारीहरूले भाग लिएका थिए। यसमा महिला वर्गमा जम्मा 28 जना र पुरुष वर्गमा 21 जना गरी जम्मा 49 जनाले भाग लिएका थिए। यस म्याराथनमा महिला वर्गमा प्रथम सबिना गिरी, दोस्रो रेबिना सुब्बा अनि तेस्रो प्रज्ञा शङ्कर भएका छन् भने पुरुष वर्गमा प्रथम प्रयास प्रधान, दोस्रो नर्बु छिरिङ शेर्पा र तेस्रो प्रशान्त छेत्री भएका छन्। म्याराथनमा सहभागी हुनेहरूलाई प्रमुख अतिथिको रूपमा उपस्थित खरसाङका विधायक सोनाम लामा, विशिष्ट अतिथिको रूपमा उपस्थित सञ्जय छेत्री र आकाशवाणी खरसाङका कार्यक्रम प्रमुख राजीव सुब्बाको बाहुलीबाट पारितोषिक वितरण गरिएको छ। यस क्रममा प्रथम, दोस्रो, तेस्रो, चौथो र पाँचौं हुनेलाई प्रमाणपत्र, मेडल र ट्रफी प्रदान गरिएको छ भने सहभागी सबैलाई प्रमाणपत्र र मेडल प्रदान गरिएको छ। यस कार्यक्रमलाई वरिष्ठ उद्घोषक उमेश कार्कीडोलीले सञ्चालन गरेका थिए। कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा उपस्थित खरसाङका विधायक सोनाम लामा र आकाशवाणी खरसाङका कार्यक्रम सह निर्देशक राजीव सुब्बाले सम्बोधन गरेका थिए। यस म्याराथन कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै आकाशवाणी खरसाङका कार्यक्रम निष्पादक मनन तामाङले विस्तृत रूपमा जानकारी गराएका छन्।
म कार्यक्रम निष्पादक मनन तामाङ र आयोजक कमिटीको पक्षबाट हजुरहरूलाई आज कार्यक्रमको बारेमा म के जानकारी गराउन चाहन्छु भने आज हामीले आकाशवाणी खरसाङ परिवारले आकाशवाणीले आफ्नो 90 वर्ष पुरा गरेको यो स्वर्णिम यात्रा पुरा गरेको अवसरमा चाहिँ हामीले एउटा म्याराथन कार्यक्रमको आयोजना गरेका थियौँ र सो कार्यक्रमको समय हामीले तय गरेका थियौँ 6:30 बजी। हामीले पर रोहिणीको गेट जुन चाहिँ छ जिरोमा है, त्यहाँ हामी भेला भएका थियौँ र त्यस पछाडि 7:10 चाहिँ हामी त्यहाँबाट सुरु गरेका थियौँ कार्यक्रम। र यो कार्यक्रमको जुन चाहिँ रुट चाहिँ कस्तो रहेको थियो भने रोहिणीबाट हामी सुरु गरेर त्यसपछि बजार आइपुगेर बजारको एक परिक्रमा, खरसाङ बजार एक परिक्रमा गरेर त्यसपछि फेरि स्टेसनबाट ओह्रालो झरेर पङ्खाभरी यो सडक हुँदै हाम्रो कार्यालयसम्मको रुट रहेको थियो है। र यसमा आजको जुन यो म्याराथन प्रतियोगिताको कार्यक्रम रहेको थियो र यसमा टोटल हाम्रो प्रतिभागीहरू धावकहरू जम्मा 49 जना 49 जना हुनुहुन्थ्यो है, जसमा हाम्रो वुमेन्स क्याटेगोरीमा हाम्रो 28 जना दिदीबहिनीहरूले भाग लिनुभएको थियो। त्यसरी नै मेन्स क्याटेगोरीमा हाम्रो 21 जना प्रतिभागीहरूले भाग लिनुभएको थियो है। र वुमेन्स क्याटेगोरीबाट क्रमैले सबिना गिरी, रेबिना सुब्बा अनि प्रज्ञा शङ्कर क्रमैले फर्स्ट, सेकेन्ड, थर्ड स्थान नै उहाँहरूले प्लेसमा आउनु सफल हुनुभएको थियो भने त्यसरी नै मेन्स क्याटेगोरीमा तपाईँको प्रयास प्रधान, नर्बु शेर्पा है, प्रयास प्रधान, नर्बु शेर्पा अनि प्रशान्त कुमार छेत्री उहाँहरू पनि क्रमैले फर्स्ट, सेकेन्ड, थर्ड प्लेसमा आउनु सफल हुनुभएको थियो है। र आजको हाम्रो कार्यक्रम यो सम्पूर्ण कार्यक्रमको मुख्य अतिथिको रूपमा हाम्रो खरसाङका एमएलए विधायक हाम्रो सोनाम लामाज्यू पनि उपस्थित हुनुभएको थियो। उहाँकै बाहुलीबाट हामीले फ्ल्याग अफ गरेर चाहिँ जिरोबाट हामीले कार्यक्रमको सुरुवात गरेका थियौँ है। अनि कार्यक्रमको सम्पूर्ण रूपको सञ्चालन पनि हाम्रो आकाशवाणी खरसाङकै वरिष्ठ उद्घोषक हाम्रो उमेश कार्कीडोली दाइले गर्नुभएको थियो है। र यो खेलकुद भन्ने म यहाँ के जोड्न चाहन्छु भने र यो खेलकुद भन्ने कुरो कुनै शारीरिक परिश्रम मात्र होइन है, यसले तपाईँको मैत्री सिंहको समाज निर्माण अनि मैत्री भावलाई पनि यसले प्रोत्साहन गरिरहेको हुन्छ है। र जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ यहाँहरू सबैजनालाई बधाई पनि दिन चाहन्छु हजुरहरूको मिडिया मार्फत है। र जति पनि भोलिन्टियर्स भाइहरू हुनुहुन्छ, जति पनि ट्राफिक जुन चाहिँ प्रहरी है सेवामा खट्नुभएको थियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु हामी। त्यसरी नै हस्पिटलबाट एम्बुलेन्स सेवा हामीलाई प्रदान गर्नुभएको थियो, उहाँहरू पनि उहाँको टिममा आउनुभएको थियो है, उहाँहरूले पनि हामीलाई सेवा प्रदान गरिदिनु भयो, त्यसको निम्ति उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा जति पनि महानुभावहरू साथीहरूले यस कार्यक्रममा सफल बनाउनुमा भूमिका है सहयोग गरिदिनु भएको छ। यहाँहरू जम्मै जम्मालाई आयोजक कमिटीको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ। बारे भन्नुपर्दाखेरि हेर्नुहोस्, आज हामी जति पनि यहाँनिर पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो है, धावकहरू हुनुहुन्थ्यो, हाम्रो जम्मै हाम्रै स्टाफहरू, इन्टरनल स्टाफहरू नै हुनुहुन्थ्यो। यहाँनिर हाम्रै सबैजना यहाँ आकाशवाणी खरसाङसँग सम्बन्धितहरू नै हुनुहुन्थ्यो है। र हामीलाई लागेको थियो हामी कोही पनि यहाँनिर धावकहरू हुनुहुन्थ्यो, प्रोफेसनल हुनुहुन्थेन उहाँहरू। र हामीलाई लागेको थियो अलिकति टाइम लाग्छ होला। हामीले 7:10बाट बजी हामीले परबाट स्टार्ट गरेको थियौँ र हामीले 8 बजीभित्रमा चाहिँ यहाँ सायद इन भइसक्नुहुन्छ होला उहाँ भनेर चाहिँ हामीले सोचेको थियौँ। तर हामीले सोचेको भन्दा धेरै अघि नै उहाँहरूले आफ्नो फिनिसिङ लाइन क्रस गरिसक्नु भएको थियो है। र सबैभन्दा राम्रो पक्ष भनेको मलाई चाहिँ यो लाग्छ कि कोही पनि प्रोफेसनल नभएर पनि कतिजना त्यस्ता धेरैजना, कतिजना होइन धेरैजना यस्ता प्रतिभागीहरू हुनुहुन्थ्यो, धावकहरू हुनुहुन्थ्यो जो लाइफमा प्रथमचोटि उहाँहरूले म्याराथन पार्टिसिपेट गर्नुभएको थियो है। र उहाँहरूले पनि सक्सेसफुल्ली यस प्रतियोगितालाई कम्प्लिट पनि गर्नुभएको छ। सो दुईवटा क्याटेगोरी थियो, पुरुष अनि महिला है। दुवै क्याटेगोरीको फर्स्ट, सेकेन्ड, थर्ड अनि फोर्थ र फिफ्थसम्ममा, टप फाइभसम्ममा हामीले ट्रफी, मेडल अनि सर्टिफिकेट हामीले उहाँहरूलाई दिएको थियौँ भने, दुवै क्याटेगोरीमा दिएको थियौँ भने रिमेनिङ सिक्स्थ प्लेसदेखि जति पनि आउनुभएको छ होइन, हाम्रो प्रतिभागीहरू आउनुभएको छ, उहाँहरूलाई चाहिँ हामीले सर्टिफिकेट अनि मेडल सबैजनालाई हामीले दिएका छौँ। मनन तामाङ, कार्यक्रममा निष्पादक, आकाशवाणी खरसाङ।
हुँदाखेरि चाहिँ मेरो त्यो जुन भित्रको जुन हुन्छ नि, म चाहिँ गर्ने रहेछु, सक्ने रहेछु भन्ने त्यो सोचले चाहिँ म अगाडि बढ्दै गएँ। थाक्नु त थाक्दै थिएँ र पनि म फर्स्ट हुने रहेछु भनेर मलाई लाग्यो। त्यसको बादमा चाहिँ म कुद्दै गएँ, कुद्दै गएँ, बिचबिचमा थाकेँ पनि, थाकेर हिँडेँ पनि है। तर यो एक्सपिरियन्सले चाहिँ के भन्छु भने चाहिँ अब मैले पार्टिसिपेट नगरेको भए चाहिँ मैले मिस गर्ने थिएँ रहेछु। फर्स्ट हुनु सबै कुरो होइन, अब म फर्स्ट भएँ, यसमा म खुसी, एकदमै खुसी छु। तर फर्स्ट नभए पनि मैले यो पार्टिसिपेट नगरेको भए चाहिँ मैले चाहिँ यो मिस गर्ने रहेछु भनेर चाहिँ अब म भन्न चाहन्छु। र पार्टिसिपेट गर्नु भएन है, नडराउनु होला। हामी त पार्टिसिपेट मात्रै गर्नु आएको नि त, जस्ट इन्जोय गर्नुको लागि आएको हामी है। अर्को वर्ष सपोज यसरी नै म्याराथन फेरि भयो भने चाहिँ हजुर सबैजनाले नै पार्टिसिपेट गर्नु होला। मेलमा सायद 25 जना थियो होला, 25 जनामा 20 जनालाई चाहिँ मैले जितेँ, 5जना सँगसँगै चाहिँ कुदेँ। स्वस्थ रहनुको लागि चाहिँ हामीले चाहिँ अब जङ्क फुड खानु भएन, टाइमली खानु पर्यो है, अनि प्रोटिन चाहिँ खानै पर्यो, सिम्पल खाना, घरको रोटी।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
म्याराथनमा पार्टिसिपेट गरेको है। र आजको यस म्याराथनमा कमसेकम जेन्ट्स अनि लेडिज मिलाएर 50देखि 60 जनासम्म थियो है पार्टिसिपेट गर्नेहरू। र त्यसमध्ये म चाहिँ दोस्रो स्थानमा। त्यो लगभग मैले भन्नुपर्दाखेरि मेल चाहिँ मभन्दा अगाडि चाहिँ 5 जना जति चाहिँ हुनुहुन्थ्यो अगाडि, र अरू चाहिँ प्रायः सबै पछि नै थियो। मलाई एकदमै खुसी लागेको छ है। मैले सोचेको थिइनँ आज म दोस्रो स्थानमा आउँछु भनेर त, तर पनि दोस्रो स्थानमा मैले पाउन सकेँ है। यो आजको यो अवार्ड मैले जित्न सकेँ, एकदमै खुसी छु म।
को 90 वर्ष पुगेको उपलक्ष्यमा यो एकदमै राम्रो म्याराथन दौड आयोजना गरिएको थियो। अनि यो आयोजना गरेको चाहिँ मलाई चाहिँ के खुसी लाग्यो भन्दाखेरि यहाँनिर सबैजना अब कोही अलिक उमेर पुगेकाहरू थिए, कोही कहिले नकुद्नेहरू थिए होइन, अनि कतिजना अब कति वर्ष ग्याप भएर कुदेकाहरू थिए, तर सबैले कम्प्लिट गरे क्या। अब म मात्रै त्यस्तो हिसाबले चाहिँ म हेर्दाखेरि चाहिँ म मात्रै फर्स्ट नभएर सबैजना मेरो निम्ति चाहिँ अब फर्स्टै भएको अनुभव मैले गरेँ र यो एकदमै राम्रो कुरा लाग्यो मलाई चाहिँ।
नमस्ते सबैजनालाई, म नर्बु छिरिङ शेर्पा। अनि आज मेरो पनि सेकेन्ड एक्सपिरियन्स हो यो म्याराथनको चाहिँ। अनि यो हाम्रो अफिसमै है, अफिसको आँगनमा यो यसरी म्याराथन हुँदा चाहिँ एकदमै राम्रो इनिसिएटिभ हो यो चाहिँ है। यस्तो कार्यक्रमहरू भइरहनु चाहिँ राम्रो हो। Not only in our department, सबै डिपार्टमेन्टमै राम्रो हुनेछ क्या यस्तो प्रोग्राम्सहरू गऱ्यो भने चाहिँ। अन्त यसले चाहिँ अब फिटनेस त छँदैछ, अनि त्यही हो, अब सबैलाई एङ्गेजमेन्ट हुन्छ, राम्रो हुन्छ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Attention students, worried about choosing the right college? Time to shape your dreams. Meet 35 top institutions from across India. Save Education Fair. Venue, Courtyard by Marriott, Siliguri, 23rd and 24th May, 2026.
10 a.m. to 7 p.m. Explore multiple institutions under one roof. Get direct guidance from experts. Discover exciting study opportunities. Entry free. Don't miss the opportunity.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।